एकअर्कामा घमण्ड नहोस् र कतिपय मैले पनि गल्ती गरेँ होला, उहाँले पनि गर्नुभयो होला होइन, तर झगडा नहुने हुँदैन, जसको पनि हुन्छ। तर झगडा गएपछि उहाँले एउटा शब्द भन्यो, मैले भन्यो, त्यो पछि तोडफोड हुँदै हुँदै गएपछि टाढा हुने हो, टाढा भएपछि भन्न मन लाग्छ, त्यस्तो खालको हुँदै गइसकेपछि नराम्रो हुने रहेछ होइन। तर आज मैले के भन्छु भने यो लाइनमा चाहिँ मेरो परिवारै आज थोरै सबैजना हल्का कलाकारै हुन् र के भन्छु भने दोस्रोचोटि धेरै राम्रोसँग मिलेर मेरै श्रीमानसँग मैले दोहोरी खेल्न पाऊँ यति नै भन्न चाहन्छु। नजरले हानाहान धेरै पछि भेट भएको छ श्रीमान।
हे भेना देब्रे छन् दिदी दायाँ, छन् दिदी दायाँ, मिलेपछि नछुटोस् यो माया। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। दिदी दायाँ, दिदी छन् दायाँ, मिलेपछि नछुटोस् यो माया। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे भए पनि नजरले हानाहान, नजरले हानाहान, धेरै पछि भेट भएको छ श्रीमान।
हे देख्न मन लाको थियो पहिले नि, लाको थियो पहिले नि, दर्शन पाएँ भिनाको मैले नि। मिरमिरेमा भाले बासेको ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। लाको थियो पहिले नि, लाको थियो पहिले नि, दर्शन पाएँ भेनाको मैले नि। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कुनै गल्ती भए नि ठाउँको ठाउँ, भए नि ठाउँको ठाउँ, अब गाली खानालाई मै नपाउँ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भए नि ठाउँको ठाउँ, भए नि ठाउँको ठाउँ, अब गाली खानालाई मै नपाउँ। मिरमिरेमा भाले बासेको सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे नभने है भिनाजु चाहिँदैन, भिनाजु चाहिँदैन, मिल्न सके केही गाली खाइँदैन। मिरमिरेमा भाले बासेको ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए भेनाजु चाहिँदैन, भेनाजु चाहिँदैन, मिल्न सके केही गाली तिमी हाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए कुनै गल्ती गर्दिन जान जान, गर्दिन जान जान, भेनालाई भन नगर्नु हानाहान। गर्दिन जान जान, गर्दिन जान जान, उनलाई भने नगर्नु हानाहान, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे देउता मान्नु शिरको बुढालाई, शिरको बुढालाई, नकाटे है भेनाको कुरालाई। मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। शिरको बुढालाई, शिरको बुढालाई, नकाटे है भेनाको कुरालाई, मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे थिए तयार म पनि पुज्नलाई श्रीमान भनेर, म पनि पुज्नलाई पर्थ्यो हजुर मलाई नि बुझ्नलाई। मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, मान्या थिएँ पुज्नलाई, जान्या थिएँ पुज्नलाई, पर्थ्यो हजुर हजुरले बुझ्नलाई, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अब माया जाँदैन खेर, जाँदैन खेर, नलडे है विगतलाई सम्झेर, मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, मिरमिरेमा तिमी हाँसेको। जाँदैन खेर, जाँदैन खेर, नलडे है विगतलाई सम्झेर, मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए हुन्न भन्देऊ भेनालाई पिट्नलाई, भेनालाई पिट्नलाई पर्छ भन्देऊ मायाले जित्नलाई। सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, भेनालाई पिट्नलाई, भेनालाई पिट्नलाई पर्छ भन्देऊ मायाले जित्नलाई, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे हाँसेको, भाइ अनि दाजु, भाइ अनि दाजु, रक्सी छोड्न पर्छ है मिरमिरेमा भाले बासेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
ए मिल्ने भन्या दुवैको हित हो, दुवैको हित हो, नरौ भन्देऊ सालाको गीत हो, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, दुवैको हित हो, दुवैको हित हो, नरौ भन्देऊ सालाको गीत हो, मिरमिरेमा भाले बासेको, सपनीमा
शीतल छाया भेनाको ओडे, कसैको होइन, भेनाको ओडे, दुई चार दिन घर तिमीले नि नछोडे, मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। भेनाकै ओडे, भेनाकै ओडे, दुई चार दिन घर तिमीले नि नछोडे, मिरमिरेमा भाले भाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे उनलाई पूजा गरेर बसेको, गरेर बसेको, धरो धर्म छैन कहीँ फसेको, मिरमिरेमा भाले बासेको, सपनीमा गरेर बसेको, गरेर बसेको, धरो धर्म छैन कहीँ फसेको, मिरमिरेमा भाले बासेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हो भेनाजु, के थाहा मलाई? हे अरू मलाई केही चाहिएन दिदी भेनाले, पिरती गडाउनु, पिरती गडाउनु, भान्जा भान्जी राम्रोसँग पढाउनु, मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। पिरती गडाउनु, पिरती गडाउनु, भान्जा भान्जी राम्रोसँग पढाउनु, मिरमिरेमा भाले भाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे आफू एक्लै बसे पो पिर हुने, बसे पो पिर हुने, दुईजना बसेपछि पिर हुँदैन के, बसे पो पिर हुने, एउटा डाक्टर छोरी चाहिँ हिरुनी, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, बसे पो पिर हुने, बसे पो पिर हुने, एउटा डाक्टर छोरी चाहिँ हिरुनी, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हो हो हुन्छ हुन्छ। हे अघि बढाउँ भान्जा भान्जीलाई, गरेर कामा, गरेर कामा, बन्नुपर्छ डाक्टरको बाउ आमा, मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। गरेर कामा, गरेर कामा, बन्नुपर्छ डाक्टरको बाउ आमा, मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, ए पानीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे जाग्न थाल्यो यो मनमा हर्ष, यो मनमा हर्ष, पढाउने हो गरेर सङ्घर्ष, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, यो मनमा हर्ष, यो मनमा हर्ष, पढाउने हो गरेर सङ्घर्ष, मिरमिरेमा भाले बसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको।
दुईटा मिलेर होइन? हे देख्नेहरू भन्ने छन् राम राम, भन्ने छन् राम राम, सधैँ यस्तै मिलेको देख्न पाम, मिरमिरेमा भाले भाँसेको, ए सपनीमा झझल्को आइरहन्छ, मिरमिरेमा तिमी हाँसेको। भन्ने छन् राम राम, भन्ने छन् राम राम, सधैँ यस्तै मिलेको देख्न पाम, मिरमिरेमा भाले भाँसेको, सपनीमा झझल्को आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए सपनीमा झझल्को आइरहन्छ, मलाई त सुरुमा डर लाग्यो थियो भेनासँग होइन। अस्ति हामीले अब दिदी र मैले जे जे गायौँ, मलाई दिदीको स्टोरी पनि राम्रोसँग थाहा थिएन सुरुमा दोहोरी गाउँदा। त्यस पछाडि दिदीको धेरै इन्टरभ्यू हेरेँ। अब दिदीले पहिला एउटा छोरी मान्छेसँग हरेक कष्ट हुन्छ, त्यो मलाई थाहा छ, मैले देखेकै गाउँतिर होइन। अब हाम्रो छ्यामाहरूदेखि लिएर आन्टीहरू हुन्छ नि त, त्यो देखेकै कुरा हो। छोरी मान्छेले कतिपय कुराहरू व्यक्त गर्न सक्दैनन्, मिल्दैन पनि। र त्यस्तै गरी छोरा मान्छेको पनि त्यस्तै, अहिले पछिल्लो समयमा धेरै पीडितहरू छन् छोरा मान्छेहरू पनि होइन। त्यही कारणले अब श्रीमती पहिला जाने यताउति भइरहेछ होइन, त्यो चाहिँ रहेनछ उहाँहरूको। मैले पछि स्टोरी हेरिसकेपछि सानो झगडा रहेछ, त्यो झगडा मिल्छ। अब भेनाजुको पनि बानी सुध्रियोस्, म त्यो कामना गर्छु। दिदीको पनि अब दिदीले पनि यत्रो वर्षसम्म छोराछोरी पालेर बस्नुभएको, भेनाजु विदेश जाँदा दिजु त्यसरी नै हिँडेको भए पनि त अलिकति घर बिग्रिन्थ्यो नि त, अहिलेसम्म भान्जा भान्जीहरू कता हुन्थ्यो भन्ने कुरा हुन्थेन होइन। दिदीले पनि अहिलेसम्म घर हेर्नु भएको, त्यो कुरा पनि भेनाजुले सोच्नु होला, आइन्दा यसरी नलड्नु होला। र तपाईँलाई मैले गीतमा के के भनिरहेको छु त्यसको लागि पनि म सरी, यहीँ हुनुहुन्छ भेनाजु, सरी भन्न चाहन्छु होइन।
त्यो गीत हो होइन भाइले विषयवस्तु पारेर यसरी
गीत हो, गीतमै सीमित रहोस् त्यो होइन। हामी अस्ति एकदमै भावनामा थियौँ होइन, त्यो भएको कारणले गर्दा
यहाँ मात्रै नभएर हामीले बाहिर पनि यस्तै खालको अब त्यस्तै प्रश्न उठाएर गायौँ भने अन्त पनि गाइन्छ। यो गीत हो, त्यो उहाँले नै भनेर भन्ने गाएको होइन, यसरी गाइन्छ, हरेक ठाउँमा गाइन्छ दिदी र भाइ गाउँदाखेरि।
यहाँ गाइन्छ हो। हो
अनि दोस्रो कुरा के भन्छु भने मलाई एउटा साह्रै नराम्रो आरोप है, मेरो श्रीमानसँगै हुनुहुन्छ, धेरैजना व्यक्तिले सर भन दाजुभाइ दिदीबहिनी धेरैजना विदेश जानुभएको छ र श्रीमानले दुःख गरेर पैसा कमाउनुहुन्छ अनि श्रीमतीले बोकेर जानुहुन्छ। अनि त्यस्तै गरी यो आइमा पनि त्यस्तै हो भनेर हजुरहरूले धेरै भन्नुभएको छ। आज यहीँ सामने हुनुहुन्छ, मैले कहिले पनि त्यसरी पैसा बोकेर र श्रीमानको पैसा ठगेर हिँड्ने मान्छे म होइन, स्वीकार दिनु होला कृपया गरी। मैले थोरै पैसा पठाए पनि त्यो पैसाको सदुपयोग गरेको छु, तर हाम्रो झगडा भनेको त्यो पैसाको निम्तिमा पनि भएको होइन र श्रीमानले पैसा कमायो बिचरा यो रानीले चाहिँ उडाएर हिँड्ने भन्ने खालका कमेन्टहरू धेरै आएको छ, प्लिज यो नगरिदिनु होला। र होइन भन्ने कुरा स्पष्ट भइसक्यो। अब भन्दा योभन्दा पछाडि म एउटा कलाकारिता, म यसरी रुन नपरोस्, यसै गरी कलाकारितामा हजुरहरूले मलाई साथ दिनुहोस्। म गीत गाउँछु होइन, अभिनय गर्छु र यसमा मलाई हौसला दिनु होला अगाडि बढ्नका निम्ति।
भिनाजुले पनि ताली बजाउनु न।
र कुनै पनि फेरि पनि म के भन्छु भने मैले योभन्दा दुई तिन दिन अगाडि मैले एउटा विषय विदेशको बारेमा एउटा छोरा मान्छेले कति दुःख पाउँछन् र कति गाह्रो हुन्छ भन्ने विषयमा एउटा मैले गीत 2-3 दिनभित्रमा बजारमा एउटा गीत निकाल्न लागेको छु।
म ताली बजाउन नसक्ने भइसकेँ।
त्यो गीत सुनिदिनु होला, राधिका राउत को भनेर चिनिदिनु होला भन्न चाहन्छु म। र मैले जानी नजानी कतिपल्ट मैले गल्ती गरेर बोलेको छु भने प्लिज मलाई क्षमा दिनुहोस् र रन्डी राँडी भालुजी नभनिदिनु होला, सराप्नुहोस् न अरू नै जे भने पनि हुन्छ, बरु सराप दिनुहोस् है। तर त्यही अनि त्यो र अनि अरूको तुलनामा है धेरै मेरो वल्लो कोठा पल्लो कोठा कतिजना मान्छेहरूले छोरछोरी नै छोडेर बिचरा कतिजना गएका छन्, श्रीमती मात्रै नभएर श्रीमान पीडित पनि धेरै देखेको छु होइन। तर हाम्रो चाहिँ त्यसरी उहाँले चाहिँ के भन्नुभएको थियो अस्ति एउटा त्यो उसमा चाहिँ श्रीमान पीडित के अरे श्रीमती पीडित र श्रीमतीले सबै उठेर रोटा ल्यायो भने त्यो चाहिँ प्लिज नभन, म रित्तै गएको छु होइन, मैले केही लोया नि होइन। र पीडित भन्दैन, जे छ उहाँसँग पनि छ, मसँग पनि
सँगै हुनुहुन्छ, लड्नु भएको छैन तपाईँले।
आज ल्याइदिएछ, आज ल्याइदिएछ।
छ, नभएको होइन, जे छ होइन, जे छ आफ्नो ठाउँमा छ, मैले बेचेर खाएको पनि छैन, उहाँले नि बेचेर खानु भएको छैन। त्यही भएर सम्पत्ति बोकेर हिँड्ने खालको आइतै मध्येमा मलाई एउटा नाम नदिनु होला भन्न चाहन्छु, त्यति हो।
हस् हस्।